दर्शकवृन्द नमस्कार। विश्वकै एउटा प्रमुख महाशक्ति राष्ट्र संयुक्त राज्य अमेरिका युएसएमा कस्ता सहरहरू रहेका छन् अनि त्यहाँ कति मानिसहरू बसोबास रहेका छन् त? आजको यस भिडियोमा म हजुरलाई युएसए को लस एन्जलस सहरदेखि लिएर संसारकै सबैभन्दा ठुलो अर्थतन्त्र भएको न्युयोर्क सहरसम्मको जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै यो भिडियो भर्खरै अमेरिकाले सार्वजनिक गरेको अमेरिकी जनगणना ब्युरोको आधिकारिक रिपोर्ट अनुसार तयार पारेको हो, जसले कुनै पनि सहरलाई भेदभाव गर्दैन। नम्बर 15 कोलम्बस। दर्शकवृन्द, अमेरिकाको भर्खरै सार्वजनिक जनगणना अनुसार कोलम्बस सहर युएसए को 15 ठुलो सहरको सूचीमा पर्दछ। यहाँको जनसङ्ख्या करिब 9,38,000 भन्दा माथि रहेको छ। कोलम्बस 15 ठुलो सहरमा पर्नुको कारण यहाँको बलियो अर्थतन्त्र र प्रविधिको विकास हो। विश्वकै ठुलो टेक कम्पनी इन्टेलले यहाँ अरबौं डलरको कारखाना बनाउँदैछ, जसले गर्दा यस सहरलाई मिड वेस्ट सिलिकन भ्याली पनि भन्ने गरिन्छ। साथै यो सहर शिक्षा र अनुसन्धानको केन्द्र पनि हो। कोलम्बस सहर अहिले अमेरिकाका युवाहरू र ठुला प्रविधि कम्पनीहरूको पहिलो रोजाइ बनिरहेको छ। कारण यो पनि हो, अमेरिकाको अन्य ठुला सहरहरू भन्दा सस्तो घरभाडा, राम्रो शिक्षा अनि उत्कृष्ट जीवनशैलीका कारण अमेरिकाभरका मानिसहरू यहाँ तीव्र बसाइ सारेका छन्। नम्बर 14 सालट। भर्खरै सार्वजनिक भएको अमेरिकी जनगणना ब्युरोको आधिकारिक रिपोर्ट अनुसार सालट सहर अमेरिकाको 14 ठुलो सहरमा आएको छ, जसको जनसङ्ख्या 9,64,784 रहेको छ भने यस सहरले सान फ्रान्सिस्को जस्तो विश्व प्रसिद्ध सहरलाई पनि पछाडि पार्दै आएको छ। यदि यसको वरपरको मेट्रो क्षेत्रलाई पनि मिलाउने हो भने यहाँ करिब 30 लाख भन्दा धेरै मानिसहरू बसोबास गर्छन्। सार्लटलाई युएसए को क्विन सिटी भनेर पनि चिनिन्छ। यहाँको मौसम पनि निकै राम्रो मानिन्छ, न धेरै चिसो न धेरै गर्मी हुने गर्छ। यी सबै कारणले गर्दा आज अमेरिकाको 14औं ठुलो सहर बन्न पुगेको छ। साथै यहाँको जनसङ्ख्या वृद्धि अझ धेरै बढ्दै गइरहेको छ। नम्बर 13 सान होजे। करिब 9,29,814 जनसङ्ख्या रहेको सान होजे सहर जनसङ्ख्याको आधारमा युएसए को 13औं ठुलो सहरमा पर्दछ। यस सहरमा एप्पल, गुगल र एनभिडिया जस्ता ट्रिलियन डलरका कम्पनीहरू रहेका छन्, जसले गर्दा यो सहरमा संसारकै सबैभन्दा धेरै नयाँ प्रविधिहरूको आविष्कार भइरहन्छ। सान होजे सहरलाई क्यालिफोर्नियाको सबैभन्दा पुरानो सहर मानिन्छ, तर अहिलेको समयमा यो सहर विश्वका हजारौं प्रविधि कम्पनीहरूको केन्द्र बनेको छ। यस सहरमा 50 भन्दा बढी भाषाहरू बोलिन्छन् र यहाँ विश्वका विभिन्न देशका मानिसहरू बसोबास गर्छन्। सान होजे सहरमा विश्वका उत्कृष्ट विश्वविद्यालय र अनुसन्धान केन्द्रहरू नजिक रहेको छ। साथै यहाँ एआई टेक्नोलोजी, रोबोटिक्स र सफ्टवेयर क्षेत्रमा धेरै रोजगारी अवसर हुने भएकाले संसारभरका प्रतिभाशाली युवाहरू यहाँ आउने गर्छन्। नम्बर 12 अस्टिन। दर्शकवृन्द, अस्टिन सहर अमेरिकाको दोस्रो ठुलो राज्य टेक्सासको आधिकारिक राजधानी हो। यस सहरमा करिब 10,02,632 जनसङ्ख्या बसोबास रहेको छ, जसले यसलाई युएसए को 12औं ठुलो सहरमा राखेको छ। यस सहरलाई सङ्गीतको राजधानी भनेर पनि चिनिन्छ। साथै पछिल्ला वर्षहरूमा यो सहर सिलिकन हिल्स भनेर पनि प्रसिद्ध हुँदै गएको छ। अस्टिन सहर सुरुमा अमेरिकाको सानो प्रशासनिक सहर थियो, तर समयसँगै यहाँ शिक्षा, प्रविधि र टेक्नोलोजी गतिविधिहरू विस्तार हुँदै गए। अहिले यो सहर अमेरिकाको सबैभन्दा छिटो विकास भइरहेका सहरहरूमध्ये एक बनेको छ। नम्बर 11 ज्याक्सनभिल। करिब 10,17,689 जनसङ्ख्याको साथ ज्याक्सनभिल सहर अमेरिकाको 11औं सबैभन्दा ठुलो सहर बन्न पुगेको छ। यदि क्षेत्रफलको आधारमा यो सहरलाई हेर्ने हो भने यो सहर युएसए को सबैभन्दा ठुलो सहर पनि हो। ज्याक्सनभिल सहर समुद्र तट, नदी, हरियाली पार्क अनि आधुनिक जीवनशैलीका लागि विश्व प्रसिद्ध रहेको छ। शान्त वातावरण, राम्रो रोजगारी र समुद्री जीवनशैलीका कारण यहाँ धेरै मानिसहरू बस्न रुचाउँछन्। ज्याक्सनभिल सहरमा ब्याङ्किङ, स्वास्थ्य सेवा, सपिङ क्षेत्र र रोजगारी अवसरहरू पनि धेरै मात्रामा उपलब्ध रहेका छन्। साथै यो अमेरिकाको शान्त वातावरण भएको, विकसित जीवनशैली भएको सहरहरूमा पर्दछ। नम्बर 10 फोर्ट वर्थ। यो सहर आधुनिक सुविधा, सुरक्षित वातावरण र पारिवारिक जीवनशैलीका लागि राम्रो रहेको छ। करिब 10,28,117 जनसङ्ख्याको साथ फोर्ट वर्थ सहर युएसए को 10औं ठुलो सहरमा पर्दछ। यस सहरमा धेरै ठुला उद्योग र नयाँ व्यवसायहरू तीव्र गतिमा अगाडि बढिरहेका छन्, जसका कारण यो सहर अमेरिकाको टेक्सास राज्यको सबैभन्दा छिटो विकास भइरहेको महानगरहरूमध्ये एक बनेको छ। यहाँ एरो स्पेस, स्वास्थ्य सेवा, शिक्षा, ऊर्जा र उत्पादन क्षेत्रहरू पनि तीव्र रूपमा विकास भइरहेका छन्। साथै हजुरको जानकारीको लागि भन्नुपर्दा यस सहरले धेरै गाईबस्तु ओसार पसार गर्ने भएकाले यसलाई काउ टाउन अर्थात् गाईबस्तुहरूको सहर भनेर पनि चिनिन्छ। नम्बर 9 ड्यालास। यो सहर अमेरिकाको टेक्सास राज्यमा अवस्थित एउटा आधुनिक र आर्थिक रूपमा शक्तिशाली सहर हो। ड्यालस सहरमा 13 लाख भन्दा माथि जनसङ्ख्या बसोबास रहेको छ, जसले यसलाई युएसए को 9औं ठुलो सहर बनाएको छ। यो सहर नेपालीहरूका लागि युएसए को सबैभन्दा लोकप्रिय सहर पनि हो। यहाँ हजारौं संख्यामा नेपालका मानिसहरू बसोबास गर्छन् र थुप्रै नेपाली रेस्टुरेन्ट तथा व्यवसायहरू पनि सञ्चालन गरेका छन्। ड्यालास सहरमा विभिन्न देशका संस्कृति र समुदायहरूका मानिसहरू पनि मिलेर बसोबास गर्छन्। आधुनिक सुविधा, रोजगारी अवसर र विभिन्न जीवनशैलीका कारण यो सहर बस्नका लागि निकै आकर्षक मानिन्छ। यहाँ ब्याङ्किङ सेवा, प्रविधि, दूरसञ्चार, स्वास्थ्य सेवा, शिक्षा र विमान उद्योगहरू पनि एकदमै विकसित रहेका छन्, जसले गर्दा ड्यालास सहर अमेरिकाको सबैभन्दा शक्तिशाली आर्थिक केन्द्र बनेको छ। नम्बर 8, सान डिएगो। दर्शकवृन्द, यो सहर अमेरिकाको क्यालिफोर्निया राज्यमा अवस्थित एउटा सुन्दर, शान्त, पर्यटकीय दृष्टिकोणले विश्व प्रसिद्ध सहर हो। सान डिएगो सहरमा करिब 14 लाखको आसपास जनसङ्ख्या बसोबास रहेको छ, जसले यसलाई युएसए को आठौं ठुलो सहर बनाएको छ। यस सहरमा पनि विभिन्न देशका मानिसहरू बसोबास गर्छन्, जसले गर्दा सान डिएगो सहर बहुसांस्कृतिक सहर बनेको छ। साथै यस सहरमा समुद्री जीवनशैलीसँगै आधुनिक अमेरिकी संस्कृति पनि देख्न पाइन्छ। दर्शकवृन्द, सान डिएगो सहरलाई क्यालिफोर्नियाको जन्मथलो पनि भनिन्छ। यो सहर मेक्सिकोसँग सीमा जोडिएकाले पनि यहाँको संस्कृति, सङ्गीत र खानपान मेक्सिकनसँग जोडिएको छ। यस सहरको मौसम पनि एकदमै राम्रो मानिन्छ। यहाँ वर्षौभरि न धेरै गर्मी न धेरै चिसो वातावरण रहन्छ। सान डिएगो सहर अमेरिकाको आधुनिक विकाससँगै शान्त मिश्रित जीवनशैलीका लागि जानिन्छ। नम्बर 7, सान एन्टोनियो। अमेरिकाको टेक्सस राज्यमा अवस्थित सान एन्टोनियो सहर ऐतिहासिक र सांस्कृतिक रूपमा लोकप्रिय सहर हो। यस सहरमा करिब 15 लाख भन्दा माथि जनसङ्ख्या बसोबास रहेको छ, जसले जनसङ्ख्याको आधारमा युएसए को सातौं ठुलो सहर बनाएको छ। सान एन्टोनियोलाई मिलिट्री सिटी भनेर पनि चिनिन्छ, किनभने यहाँ युएसए का ठूला सैन्य बेस क्याम्पहरू रहेका छन्। यसका साथै वित्तीय सेवा, स्वास्थ्य, प्रविधि र पर्यटन यहाँको अर्थतन्त्रका मुख्य खम्बाहरू हुन्। नम्बर 6, फिलाडेल्फिया। करिब 15,50,000 भन्दा माथि जनसङ्ख्या रहेको फिलाडेल्फिया सहर अमेरिकाको एक प्रमुख आर्थिक केन्द्र हो। यस सहरमा ठूला अस्पताल, विश्वविद्यालय र अनुसन्धान केन्द्रहरू भएका कारण यो सहर अमेरिकी र बाहिरी देशका मानिसहरूको लागि पहिलो रोजाइमा पर्दै आएको छ। युएसए को पेन्सिल्भेनिया राज्यमा अवस्थित यो सहर विभिन्न जाति, भाषा र संस्कृतिका मानिसहरू बसोबास भएकाले बहुसांस्कृतिक सहर बनेको छ। फिलाडेल्फिया सहरलाई युएसए को लोकतन्त्रको जन्मभूमि पनि भनिन्छ, कारण सन् 1787मा अमेरिकी संविधान यही सहरमा लेखिएको थियो। नम्बर 5, फिनिक्स। जनसङ्ख्याको आधारमा फिनिक्स अमेरिकाको पाँचौं ठुलो सहर हो, जसको जनसङ्ख्या 16 लाख भन्दा माथि रहेको छ। एरिजोना राज्यको राजधानीको रूपमा रहेको फिनिक्स सहरमा वर्षमा 300 दिनभन्दा बढी कडा घाम लाग्ने भएकाले यसलाई भ्याली अफ the सन पनि भनिन्छ। गर्मी महिनामा यहाँको तापक्रम 45 डिग्री सेल्सियससम्म पुग्ने गर्दछ। साथै पछिल्ला केही वर्षहरूमा फिनिक्स सहर अमेरिकाको नयाँ प्रविधि केन्द्रको रूपमा उडाइरहेको छ। एप्पल, इन्टेल र गुगल जस्ता ठूला कम्पनीहरूले यस सहरमा ठूला डाटा सेन्टर र प्लान्टहरू स्थापना गरिरहेका छन्। नम्बर 4, ह्युस्टन। दर्शकवृन्द, यो ह्युस्टन सहर युएसए को टेक्सस राज्यको सबैभन्दा ठूलो सहर अनि जनसङ्ख्याको आधारमा युएसए को चौथो ठूलो सहर हो। यस सहरको जनसङ्ख्या करिब 23 लाख भन्दा माथि रहेको छ। ह्युस्टन सहरको सबैभन्दा ठूलो पहिचान भनेको यहाँ रहेको अन्तरिक्ष विज्ञान हो। सन् 1969मा जब पहिलो पटक मानिसले चन्द्रमामा पाइला टेकेको थियो, तब अन्तरिक्षबाट सुनिएको पहिलो शब्द नै "Houston, the Eagle has landed" रहेको थियो। यहाँ नासाको जोन्सन स्पेस सेन्टर अवस्थित रहेको छ, जहाँबाट अमेरिकाको सबै अन्तरिक्ष यात्रीहरूलाई तालिम दिइन्छ। नम्बर 3, सिकागो। युएसए को इलिनोइ राज्यमा अवस्थित सिकागो सहर लस एन्जलस र न्युयोर्क सहर पछिको जनसङ्ख्याको आधारमा तेस्रो धेरै जनसङ्ख्या भएको सहर हो। यस सहरमा करिब 26 लाख भन्दा माथि जनसङ्ख्या बसोबास रहेको छ। सिकागो सहर युएसए को प्रमुख आर्थिक र व्यापारिक केन्द्र पनि हो। खेलकुदमा सिकागो सहर बुल्स र बास्केटबल लेजेन्ड माइकल जोर्डनका कारण यो सहर विश्वभर चिनिन्छ। त्यसै गरी खानपानको कुरा गर्दा यहाँको डिप डिस पिज्जा संसारभर निकै प्रख्यात रहेको छ, जुन सामान्य पिज्जा भन्दा निकै बाक्लो र चिजले भरिएको हुन्छ। सिकागो सहर मिसिगन टालमा अवस्थित गगनचुम्बी भवनहरू र यहाँको व्यापारका लागि विश्वभर जानिन्छ। नम्बर 2, लस एन्जलस। जनसङ्ख्याको आधारमा लस एन्जलस युएसए को दोस्रो ठुलो सहर अनि क्यालिफोर्निया राज्यको सबैभन्दा ठुलो महानगर हो। यसलाई सिटी अफ एन्जल्स पनि भनिन्छ। यस सहरमा करिब 38 लाख भन्दा माथि जनसङ्ख्या बसोबास रहेको छ। यो सहरलाई विश्वकै सबैभन्दा प्रभावशाली र शक्तिशाली बनाउने भनेको यहाँ रहेको हलिउड हो। लस एन्जलस आफ्नो विशिष्ट प्राकृतिक भूगोलका लागि पनि जानिन्छ। एकातिर प्रशान्त महासागरमा विश्व प्रसिद्ध समुद्री व्यापार रहेको छ भने अर्कोतिर गगनचुम्बी भवन र लग्जरियस जीवनशैली देख्न पाइन्छ। नम्बर 1, न्युयोर्क। जनसङ्ख्याको आधारमा वा विकासको आधारमा न्युयोर्क अमेरिकाको सबैभन्दा ठुलो सहर हो। यसलाई the big Apple पनि भनिन्छ। यस सहरको जनसङ्ख्या करिब 83 लाख भन्दा माथि रहेको छ। न्युयोर्क सहरलाई विश्वको अर्थतन्त्रको इन्जन पनि भनिन्छ। यस सिटीभित्र मात्रै 800 भन्दा बढी भाषा।
भाषाहरू बोलिन्छन्, जहाँ संसारभरका हरेक मानिसहरू बसोबास गर्छन्। न्युयोर्क केवल व्यापार र मनोरञ्जनको केन्द्र मात्र नभई यो विश्व राजनीतिको केन्द्र पनि हो। यहाँ संयुक्त राष्ट्र सङ्घको मुख्य कार्यालय रहेको छ, जहाँ संसारका सबै देशका नेताहरू अन्तर्राष्ट्रिय मुद्दाहरूमा छलफल र निर्णय गर्न यही सहरमा आउने गर्छन्। दर्शकवृन्द, हजुरलाई आजको यस भिडियो कस्तो लाग्यो अनि अमेरिकाको 15 ठुला सहरहरू मध्ये हजुरलाई सबैभन्दा धेरै कुन सहर मन पर्यो, हाम्रो यस भिडियोको कमेन्ट बक्समा भनिदिनुहोस्। साथै भिडियोलाई लाइक, च्यानललाई सब्स्क्राइब गरी यो भिडियो आफ्नो साथीहरूसँग सेयर पनि गर्नुहोस्। हामी फेरि भेटौँला अर्को एक नयाँ भिडियोको साथ। जय नेपाल।